आज बिस्किट पूजाको दिनमा हामी काफलगढी मन्दिर दर्शन गरेर फेरि पोखरीमा रहेको अर्धनागेश्वर महादेव मन्दिरलाई पनि दर्शन गर्न आइयो। यो अर्धनागेश्वर महादेवको मन्दिर हो, जहाँ जुन चाहिँ भिमसेनथापा गाउँपालिका वडा नम्बर 1 मसेलको ठुलो पोखरी भन्ने ठाउँमा चाहिँ अवस्थित छ। जति पनि महानुभावहरू हुनुहुन्छ, धर्मावलम्बीहरू यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। अहिले एकदमै रमणीय र सुन्दर बनेको छ। यहीँ नजिक ठुलो पोखरीको छेउमा बि पि स्मृति पार्क पनि निर्माण भएको छ हालसालै। एकदमै सुन्दर छ, मनोरम छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर बि पि स्मृति पार्क यो रहेको छ, ठुलो पोखरी रहेको छ भने यहाँबाट पारी थाप्ले, सिख्रे, बाह्रबिसे हैन विभिन्न गाउँहरूको अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अर्धनागेश्वर महादेवको मन्दिर रहेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ उपस्थित भएर भ्रमण गर्न सक्नुहुनेछ। भोलि नयाँ वर्षको दिन पनि छ। यहाँभन्दा पारी विभिन्न हिमालका श्रृङ्खलाहरू देख्न सकिन्छ। एकदम राम्रो मौसम रहेको छ आज बिहानै यहाँ। घाम लाग्दैछ, एकदम आनन्द, एकदम सफा छ, किनकि हिजो वर्षा भयो, त्यसपछि आज एकदम मनोरम कञ्चन देखिरहेको छ। यो श्री गणेशको मन्दिर रहेको छ यहाँ। यहाँ पानी पनि रहेको छ, पानी आउने क्रम जारी छ। यो बन्द गर्नु होला, बन्द गर्नुपर्ने होला, मैले बन्द गरिदिएँ। पानी भरेर गएको देखेर यहाँनिर शौचालय पनि निर्माण भएको छ छेउमा, तर प्रयोगमा आएको छ कि छैन चाहिँ मलाई त्यति जानकारीमा आएन। हेर्नुहोला, यहाँ बहुत रमाइलो छ। ल, अर्धनागेश्वर महादेवको जय हो। ल, उहाँहरू दर्शन गरेर फर्किँदै हुनुहुन्छ। हामी अब बि पि स्मृति पार्कतिर जाँदैछौँ है। आज होइन, खासमा भोलि नै आउने प्लान थियो वैशाखको 1 गते, तर समयवश आज बिस्केट पूजाको दिन हामी काफलगढी देवीमा पूजा गर्ने हाम्रो विशेष गरी नेवार जातिहरूको चाहिँ आज यो चलन रहिरहेकोले हामीले यसलाई नै निरन्तरता दिनको लागि आएका थियौँ र त्यही बाटो फर्कने क्रममा बि पि स्मृति पार्कको पनि अवलोकन गर्दैछौँ। एकदम काम हुँदै पनि छ यहाँ, निर्माणाधीन अवस्थामै छ भन्नुपर्दाखेरि। हेर्नुहोला, यो यहाँ प्रतीक्षालय, बस्ने व्यवस्था, पेटी, चौतारा एकदमै राम्रो बन्दैछ यहाँनिर चाहिँ। अब तपाईँहरू एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई प्रवर्धन गर्नुपर्ने देखिन्छ। देख्नुहुन्छ पारी हिमाल छ, एकदम हिम श्रृङ्खलाहरू, एकदमै मनोरम दृश्य छ यहाँनिर। हेर्नुहोला, यो बि पि स्मृति पार्कको नामाकरणमा यहाँ निर्माणाधीन अवस्थामा छ। हेर्नुहोला, बस्ने कक्ष पनि छ यहाँनिर, आराम कक्ष। छेउछाउमा पेटीको निर्माण पनि गरिएको छ पैदलको लागि। एकदमै राम्रो व्यवस्था हुँदैछ यहाँनिर। यहाँ यस निर्माण क्रममा जति पनि जुन जुन ठाउँबाट योगदान पुर्याउने हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। यो बि पि स्मृति पार्क लभ साइनमा निर्माण भएको छ। यहाँ पनि अन्य ठाउँहरू जस्तै देख्न सक्नुहुनेछ। ल हेर्नुहोला, एकदमै मनोरम दृश्य छ। यो हाम्रो भीमसेनथापा गाउँपालिका वार्ड नम्बर 1 को यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न टोलहरू, गाउँहरू, बस्तीहरू पारिपट्टि देख्नुहुन्छ। हिमाल श्रृङ्खलाहरू, बादल हल्का छोप्दैछ। सायद यो केही घन्टामा एकदमै निश्चल कञ्चन देखिनेछ। यहाँबाट अवलोकन गर्न बहुत आरामदायी आउनेछ। पारी बारपाक सुलीकोट गाउँपालिका, बारपाक सुलीकोटको कार्यालय भवन, दिदीबहिनी डाँडा देख्न सक्नुहुन्छ। अनि त्यसपछि हेर्नुहोला कति राम्रो छ। ओहो, स्वर्ग छ, स्वर्ग हेर्नुहोला। ल हेर्नुहोला, पारी पन्ध्रुङ, घोप्टे, देउराली देख्न सक्नुहुन्छ। यहाँ मध्य पहाडी लोकमार्ग तल देख्नुहुन्छ तपाईँहरूले। ताल खोला, अहिले अब ताल खोला अलिक कम छ, खडेरीको मौसम लाग्यो। अब केही समय बर्खा लाग्दैछ, त्यसपछि गह्रो उर्लेर आउँछ ताल खोला पनि देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यो ताल खोला यहाँबाट देख्न सक्नुहुन्छ। मध्य पहाडी लोकमार्ग ताल खोला देख्दाखेरि नजिकै देखिएको छ, तर केही दूरी नै छ यसमा। ल है त, हस्, आजलाई यति नै। हजुरहरू सबै जति पनि यो भिडियो हेर्नुभएको छ यहाँहरू सम्पूर्णमा मेरो नमस्कार, धन्यवाद है।